साथी हो, मेरो त हेर्नु नि सिलिन्डर सकिएर बिजोग भयो नि हौ। खाना बनाउँदा बनाउँदा राति हुँदो। बिचरा सिलिन्डर बोक्ने पनि मान्छे नभएर तलबाट एकजना भैयालाई बोलाएर बिचराले ल्याइदियो नि हौ यहाँसम्म। अब ला, यो त फेरि खुल्ली पो रहेको रहेछ त्यसको बाजे। के हो यो त अनि यस्तो पो छ त। ए हो, खै छैन कोही पनि, अब कसलाई भन्नु म? ला, अब झन् कसरी खोल्नु हो? भाँच्यो यो है। के हरेस लाग्दो अब यो कसरी खोल्नु? ला, खोल्यो। एत्तेरिका हो, मलाई चाहिँ सिलिन्डर डोल्नु भनेपछि यस्तो बेसी डर लाग्छ कि। भयो होला हौ है, भयो होला हौ। भगवान् केही नहोस् है स्वामी। उफ, मुटै ढुकढुक भयो। लु, अब म तपाईँहरूलाई के भन्छ करीपत्ताको अचार बनाउनु सिकाउँछु। तपाईँहरू कतिलाई त याद पनि होला है। र मलाई चाहिँ करीपत्ताको अचार चाहिँ साह्रै मन पऱ्यो नि त, मिठो लाग्यो। त्यो अचार चाहिँ मलाई कसले बनाउनु सिकाउनु भएको भने चाहिँ मेरो बोजू टिका राणाले सिकाउनु भएको मलाई। टिका राणाले, मेरो बोजू हुनुहुन्छ उहाँ चाहिँ, उहाँले सिकाउनु भएको। पहिला तेल हाल्यो, कराई बसायो, अनि तेल हाल्यो। यहाँ मेरो करीपत्ता छ, यो चाहिँ सुकाएर मैले राखेको। राख्नु चाहिँ खास खानु चाहिँ अझै झन् मिठो चाहिँ फ्रेस हो। अब भनेको टाइममा पाउँदैन परदेशमा त कहाँ, अब भनेको टाइममा घरमा हालेको थपक्क बोटबाट टिप्यो खायो होइन। अब परदेशमा त कसले टक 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 दिन्छ हौ, आफैले म्यानेज गरेर राख्यो भने मात्रै हो। अनि त्यही कारणले चाहिँ मैले लिएर चाहिँ अस्ति घरबाट लिएर सुकाएर यहाँ राखेको छु। अब यसको म रामभेँडासँग अचार बनाउने छु। फर्स्टमा चाहिँ कराई बसाएर तेल हालेँ। अब यसलाई चाहिँ फ्राई गर्नुपर्छ अलिकति। यो चाहिँ म फ्राई गर्न लगेको छु। तेल अलिक राम्रो खरेको छैन रहेछ। मैले यहाँ रेडी बनाएको छु रामभेँडा र खोर्सानी हालेर हो। अब यसमा यो करीपत्ता फ्राई गरेर हाल्नुपर्छ। अझै सिलौटोमा झन् मिठो हुन्छ, सिलौटोमा, यो मिक्सीमा भन्दा पनि सिलौटोमा मिठो हुन्छ अझै हो। अब सिलौटो खोज्नु कहाँ जानु, घर जानुभएको छैन। अनि चाहिँ म चाहिँ यहीँ उयसमै मिक्सीमै गर्छु हो। यहाँ चाहिँ प्याज रहेछ नि त, डढेको, फेरि प्याजको टेस्ट आइहाल्छ होला भनेर। अनि यसरी खर्याउनुपर्छ। अलिक ब्राउन ब्राउन कलरको हुन्छ कि, कालो भयो भने चाहिँ फेरि मिठो हुँदैन नि। तपाईँहरूको फ्रेस झन् मिठो हुन्छ, तपाईँहरूको घरमा फ्रेस छ भने झन् मजाले बनाउनु सक्नुहुन्छ। फ्रेस झन् मिठो, हरेक कुरा त फ्रेसै मिठो हो नि त। हामी त अब बासी खाने बानी, ल्याउँदा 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 बाटोमा कति दिन भएर बनाएर लिएर भएको चिजहरू मात्रै खाने बानी, अनि फ्रेस त खानु अब कुरै पाएको हो। अनि चाहिँ अब मैले यो फ्राई गरेर यहाँ हालिसकेँ होइन। यसको टेस्ट चाहिँ यस्तो मिठो हुन्छ करीपत्ताको, यति मिठो हुन्छ हेर्नुहोस्। म अब यहाँ लु, अब मेरो अचार रेडी हुनु आँट्यो ल।
तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो अचार खै कताबाट देख्छ हौ अचार पनि। ए, मेरो अचार रेडी भयो। अब मैले यो बनाउन आँटेको छु। यो त म कहिले बनाएको पनि छुइनँ, खाएको पनि छुइनँ, याद पनि छैन कसरी बनाउँछ। तर मेरो बुढाले लिएर आउनुभएछ र चाहिँ अब बनाउनु नै पर्यो, के गर्नु जान्दिनँ। यो टोटोला फुल बनाउनु चाहिँ लाइफमा फर्स्ट टाइम बनाउँदैछु। केही सब्जी जस्तो त होला नि, होइन? र यो चाहिँ हो करीपत्ताको अचार र तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ, टेस्ट गर्नु सक्नुहुन्छ। Thank you for watching.